स्कुलको नाम हर्का बहादुर खाती सेकेन्डरी स्कुल सवाली गाउँ राखिदिनु भन्ने जुन चाहिँ उहाँहरूको माग छ, यो मागलाई हामी पुरा गर्छौँ। हाम्रो एजुकेसन डिपार्टमेन्टको प्रिन्सिपल डाइरेक्टर साहब यहाँ हुनुहुन्छ। यो प्रपोजल तपाईँले झट्टैभन्दा झट्टै तपाईँले क्याबिनेटमा पुटअप गरिदिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। क्लास 11 अनि 12मा, 11 अनि 12 क्लासमा अब हामी एउटा है तपाईँको पाइलट प्रोजेक्टको रूपमा QNI भन्ने एउटा सब्जेक्ट पढाउँदैछु। यो चाहिँ कोचिङ क्लास जस्तै हो। यो चाहिँ नेट गर्ने नानीहरूको निम्ति अनि जीई कोचिङ गर्ने नानीहरूको निम्ति हामीले सुरु गर्दैछौँ। सिक्किम राज्यलाई 2027 भित्रमा चाहिँ हामी पूर्ण शिक्षित राज्य बनाउने, 100% लिटरेसी स्टेट बनाऊ भन्ने हाम्रो टार्गेट छ। हामी त्यो टार्गेटमा हामी काम गर्दैछौँ। आजको हिसाबमा, आजको समयमा साँच्चै भन्नु भनेदेखि सिक्किम राज्यले आज शिक्षाको क्षेत्रमा धेरै तरक्की गरेको छ। आज लिटरेसी रेटकै कुरा गर्यो भनेदेखि आज हाम्रो 90%, 100मा हाम्रो पूर्ण शिक्षित चाहिँ हाम्रो 90%, 90.8% छ भनेदेखि हाम्रो मेल लिटरेसी रेट चाहिँ 93% छ, फिमेल लिटरेसी रेट चाहिँ 88% छ। अनि आज न्यू इन्डिया लिटरेसी प्रोग्राम अन्तर्गत चाहिँ हामी चाहिँ अब 2027 भित्रमा सिक्किममा चाहिँ, सिक्किम राज्यलाई 2027 भित्रमा चाहिँ हामी पूर्ण शिक्षित राज्य बनाउने, 100% लिटरेसी स्टेट बनाऊ भन्ने हाम्रो टार्गेट छ। हामी त्यो टार्गेटमा हामी काम गर्दैछौँ। अनि यो टार्गेट सक्सेस गर्नको निम्ति, यो टार्गेटमा हामी पुग्नको निम्ति चाहिँ अति आदरणीय शिक्षक शिक्षिकाको ठुलो भूमिका रहन्छ। अनि तपाईँले पुरा योगदान दिनुहोस्। अनि अभिभावकहरूको पनि योगदान रहन्छ। तपाईँले पनि आफ्नो नानीहरूलाई घरमा नराखिकन तपाईँले स्कुलमा पठाउनुहोस्। अनि तपाईँले नानीहरू ड्रप आउट नगराउनुहोस्। एकपल्ट फेल भयो भने उहाँलाई स्कुल नछोडाउनुहोस्, तपाईँको नानीहरूलाई पठाउनुहोस्। आज त्यो प्रकारको शिक्षा प्रणाली छ, तपाईँले पढ्नु पाउनु सक्नुहुन्छ। सबैभन्दा यसपालिको बजेटमा सबैभन्दा ज्यादा फन्ड हामीले बजेट चाहिँ हामीले 13% बजेट हामीले एजुकेसन डिपार्टमेन्टलाई दिएको छौँ भनेदेखि अब हामीले क्लास 11 अनि 12मा, क्लास 11 अनि 12मा, क्लास 11 अनि 12मा, 11 अनि 12 क्लासमा अब हामी एउटा है तपाईँको पाइलट प्रोजेक्टको रूपमा QNI भन्ने एउटा सब्जेक्ट पढाउँदैछु। यो चाहिँ कोचिङ क्लास जस्तै हो। यो चाहिँ नेट गर्ने नानीहरूको निम्ति अनि जीई कोचिङ गर्ने नानीहरूको निम्ति हामीले सुरु गर्दैछौँ। यसलाई पहिला हामी 11 अनि 12मा QNI अनि Q भन्नाले क्वेसन, I भनेको स्टुडेन्ट, अनि यो चाहिँ हामी तुरुन्त सुरु गर्दैछौँ। अनि जम्मा फिजिक्समा, केमिस्ट्रीमा, म्याथमेटिक्स अनि बायोलोजीमा चाहिँ हामी तपाईँको यो एउटा कोचिङ क्लास जस्तो हामी पुरा स्कुलमै दिन्छौँ। किनभने अहिले मेडिकल पढ्नको निम्ति अनि इन्जिनियर जानको निम्ति चाहिँ उहाँले नेट अनि जीई गर्छ, कोचिङ गर्छ। जब स्कुलमा तपाईँले क्लास 12को इक्जाम सकेपछि तपाईँहरू सिलगढीमा गएर या कहीँ गएर, दिल्लीमा गएर, कलकत्तामा गएर या तपाईँले गान्तोकमा गएर कोचिङ क्लासेसहरू लिने गर्छ मेडिकलमा, नेटको निम्ति अनि जीईको निम्ति पनि लिने गर्छ। अब हामी स्कुलमै यो क्लासेसहरू, कोचिङ क्लासेसहरू सुरु गर्छौँ ताकि हाम्रो गरिबभन्दा गरिबको नानीहरूले पनि पढ्न सकोस्। किनभने कोचिङ गर्नको निम्ति सिलगढी गएर तपाईँले धेरै खर्च गर्नुपर्छ, यो खर्च नहोस् भनेर अब हामी 2025-26 देखि यही सालदेखि हामी तपाईँको यो क्लासेसहरू सुरु गर्छौँ। तपाईँले फाइदा लिनुहोला। अनि यो सक्सेस भयो, यो तपाईँको यो पाइलट प्रोजेक्टको रूपमा सुरु गरेको यो QNI जुन चाहिँ प्रोजेक्ट छ, यो सक्सेस भयो भने हामी क्लास 9, 10 देखि नै सुरु गर्छौँ। त्यसो हुँदा कुनै पनि नानीहरू प्राइभेट कोचिङ क्लासेसमा जानु पर्दैन, उनीहरू क्लास 9 देखि नै नेटको तयारी अनि तपाईँको जीईको तयारी गर्नेछ भन्ने म तपाईँलाई यो सूचना दिन चाहन्छु। यो स्कुल स्थापना गर्ने त थुप्रो थिए, त्यति बेला सजेसन दिने पनि थुप्रो थिए, त्यति बेला पढाउने पनि थुप्रो थिए, तर जमिनदाता चाहिँ एउटै हो, स्वर्गीय हर्क बहादुर खातीज्यू। अनि हर्क बहादुर खातीज्यूको नाममा चाहिँ यो स्कुलको नाम हर्क बहादुर खाती सेकेन्डरी स्कुल सवाली गाउँ राखिदिनु भन्ने जुन चाहिँ उहाँहरूको माग छ, यो मागलाई हामी पुरा गर्छौँ। हाम्रो एजुकेसन डिपार्टमेन्टको प्रिन्सिपल डाइरेक्टर साहब यहाँ हुनुहुन्छ। यो प्रपोजल तपाईँले झट्टैभन्दा झट्टै तपाईँले क्याबिनेटमा पुटअप गरिदिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। कुनै प्रकारको विवाद छैन, एकैजनाले जमिन दिएको छ भने केही पनि छैन, तर कति स्कुलमा चाहिँ थुप्रोले जमिन दिएको हुन्छ। अब थुप्रोको नाम त लेख्नु भएन, स्कुलको एउटैको हुन्छ, भरे एउटाको लेख्दा अर्कोको अब्जेक्सन आउँछ। उहाँले त कहाँ दिएको र हौ जमिन, मैले पनि दिएको, मेरो पनि नाम थप भन्छ।
त्यति बेला कन्ट्रोभर्सल हुन्छ। तर यो स्कुल चाहिँ एकैजना जमिनदाताले दिएकोले गर्दा एकैजनाको नाम लेख्दा हुन्छ, थुप्रो त्यस्तो विवाद नहोला भन्ने मलाई लाग्छ।